सोधिसकेपछि मलाई के भनिन् भने लामो होइन, लामो खेलाउन लायो मामा, लु मेरो लुगा पनि खोलो होइन, खेलाउन लायो अनि छिरायो पनि होइन, अनि मैले कुटेँ पनि, लात्ताले हाने, रोएँ कराएँ, मलाई छोडेन है, म अनि भागेँ भन्ने कुरा गरेको छ। तुरुन्तै अनि मैले विकास दाईलाई खबर गरेर तुरुन्तै मैले बोलाएँ है। तुरुन्तै बोलाइसकेपछि दाई सोध्नु सोध्नु नानीले त यस्तो यस्तो कुरा गर्दैछ त भन्ने कुरा गर्नु ए मैले गरेँ। दाईले पनि सोध्नुभयो, विकास दाईले, अनि मारिदिन्छु बाँसले हानेर भनेको भनौँ भने त्यस्तो कुरा गरेँ। अनि को हो त लु भान्जी भन नि त, प्रशासनबाट पनि प्रश्न आयो त्यो भान्जीलाई। अनि मामा तपाईँले जुन मान्छेलाई हात मिलाउनु भएको छ त्यही मान्छे हो भनिन् है। त्यसपछि आएपछि भान्जी भने है, भान्जी भने, हजुर भने। अनि म माथि बिस्तारै गएँ, उतापट्टि कुनामा झोक्रेर बसिरहेको थियो, कनेर झोक्रेर बसिरहेको थियो। अनि तल आएँ, सिँढी यहीँ तल आएँ। फेरि म उसलाई थाहा छैन मैले हेरेको, हेर्नु है त, सत्य कुरो भन्नुपर्छ। फेरि तलबाट भान्जी भने, खाना खायो भने, खान्न मामा भने है, खान्न मामा भने, कि जङ्क फुड खाने यहाँ हाम्रो भाउजूकोबाट ल्याइदिउँ म, कुरकुरे लेज ल्याइदिउँ भने, यसरी नै भान्जी कुरकुरे लेज ल्याइदिउँ भनिसकेपछि नखाने मामा, लु तल आउनु त सुत्नुपर्छ यहाँनिर, यहाँ आउनु त भने, सुत तिमी भने होइन। अनि आइसकेपछि यहाँनिर मैले राखेँ, ठिक छ, राखेर भान्जी तिमी कसरी त्यहाँ गयौ भन्ने कुरा मैले गरेँ, प्रश्न गरेँ। नानीले केही पनि उत्तर दिएन, सत्य कुरो बोल्नुपर्छ। के भयो नढाँटी भन न, तिम्रो मामा होइन म, मामा हो कि होइन भने। भनिसकेपछि भान्जी पिल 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 रोइन्। ठिक छ, ठिक छ नि शरीर, तिमीलाई खेलबाड भएको छैन नि विशेष भने। मैले यसरी गुड यसरी नै सोधेँ है। अनि त्यहाँबाट ठिक छ भने।
तपाईँहरू पुग्दा त्यहाँ कतिजना उपस्थित हुनुहुन्छ?
त्यहाँनिर महिला एकजना पनि थिएनन् होइन, सत्य कुरो बोल्नुपर्छ। लगभग 6-7 जना थिए होला नि केटाहरू, सबै पुरुष मात्रै थिए। अब लहर पक्कु हो।
दर्शकबिन, यति बेला हामी मेचीनगर 11मा आएका छौँ। केही समय अगाडि 10 वर्षीय बालिकामाथि चाहिँ यौन दुर्व्यवहार भएको भन्दै अर्जुनधारा 11मा एक जना विपिन राईमाथि चाहिँ उहाँमाथि चाहिँ यौन दुर्व्यवहारको केस लागेर उहाँ चाहिँ यति बेला प्रहरी चौकीमा अनुसन्धानको लागि उहाँलाई लगिएको छ भने पीडित आखिर को थिए त, उक्त 10 वर्षीय बालिका आखिर घटना के भएको हो त भनेर यति बेला हामी पीडित पक्ष आएका छौँ र स्वयं उहाँको मामा हुनुहुन्छ यति बेला हाम्रो साथमा। त्यस्तै गरेर यहाँका स्थानीयहरू पनि हुनुहुन्छ र हामी आखिर घटना के भएको हो, कसरी भयो त भन्ने विषयमा यति बेला हामी उहाँहरूबाटै सुरु गर्न चाहन्छौँ। सबैभन्दा पहिला हामी मामासँग जोडिन चाहन्छौँ। दाइ नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम सागर नेउपाने हो।
सागर नेउपाने।
हजुर, म भान्जीको मामा हो।
हजुर, खासमा यो घटना चाहिँ कसरी भएको रहेछ, अर्थात् के के थाहा पाउनुभयो, अलिकति बताइदिनुहोस् न।
म लगभग बिहानको जहिले 7 बजे उठ्छु। अब सुरुदेखि नै भन्नु पऱ्यो नि त, बिहानको 7 बजे उठ्छु।
हजुर।
बिहानको 7 बजे उठेर म व्यायाम गर्न जान्छु है, व्यायाम गर्न जान्छु। त्यहाँबाट म लगभग खानासाना आएँ होइन, आइसकेपछि खानासाना खाएर 10 बजेतिर म ड्युटी निक्लेँ। ड्युटी निस्किसकेपछि मेरो भाइ मिलन नेउपाने, श्याम राउत 3जना हामी ड्युटी निक्ल्यौँ। अब यहीँ घरमै गाडी आउँछ, 6 चक्का गाडी, अनि घरमै गाडी आउँछ। त्यहाँबाट हामी खाना खाएर इन्डिया लोड गर्न गयौँ, तेल ओइल लोड गर्न। ओइल लोड गर्न गइसकेपछि हामी उहाँ लोडसोड गऱ्यौँ। लोडसोड गरेर लगभग हामी त्यहाँनिर 4:30 भएको थियो, 4 4:30 लगभग त्यस्तै भएको थियो। दिउँसै थियो, घाम डुबेको थिएन। पानीट्याङ्कीमा आएर बस्यौँ। बसिसकेपछि हाम्रो गाडी पास हुनलाई लगभग 8:30 त्यस्तै भएको थियो। गाडी पास भएर यहाँ घर आइपुग्दाखेरि 9 बजेको थियो है, 9 बजेको थियो। 9 बजिसकेपछि हामी यहाँनिर गाडी पार्किङ गऱ्यौँ। यहीँनिर गाडी पार्किङ गर्छौँ। गाडी पार्किङ गरिसकेपछि हाम्रो दोकानमा नास्ता खाएको 200 रुपियाँ तिर्नु थियो, मैले 200 रुपियाँ तिर्नु थियो। हाम्रो मैले दिदी भेना भन्छु, म पनि यो ठाउँको नयाँ हो, प्रतिमा दिदी भन्छु, दिदी भेना भनेर भन्छु। चट्टसँगले म आइसकेपछि पारीबाट मैले 5 केजी आलु ल्याएको थिएँ हो। भाइहरूलाई लु आलु सालु सब्जी सब्जी किनेको थिएँ, भाइहरू लु तिमीहरू सब्जी थन्काओ, म त्यहाँ 200 रुपियाँ तिर्नु छ, म त्यहाँ गएर आउँछु है भनेर म गाडीबाट फुत्तै उत्रेर घर पनि छिरेको छुइनँ, फुत्तै उत्रेर म त्यहाँ 200 रुपियाँ तिर्न गएँ। गइसकेपछि 200 रुपियाँ तिरेर त्यहीँनिर घराइसी कुरा भेनाले कस्तो हुँदैछ नानीलाई, तिम्रो मेरो नानी पनि बिमारी छ नि त, 18 महिनाको नानी छ, बिमारी छ। अनि भेनाले सोध्नु हुँदैछ कस्तो छ नानीलाई भन्ने कुरो गर्नुभयो। अनि एक्कासी यहाँनिर यो श्याम भाइले सागर भनेर एक्कासी चिच्याएर बोलायो। चिच्याएर बोलाइसकेपछि हँ भने, हँ भन्दाखेरि अनि जुनी त छैन त हौ घरमा भने, के भन्छ हौ भनेर म तुरुन्त आएँ यहीँनिर। यहीँ अगाडि आइसकेपछि म घरमा छिरेको छुइनँ। मैले विजय भाइ भने, विजय भाइ अब घरमा छ, तैँले नानी छैन भनेर अघि बेलैमै मलाई भन्नु पर्दैन, हातमा मोबाइल छ भन्ने पनि कुरो गरेँ मैले। त्यो कुरो गरिसकेपछि अनि म घरभित्र छिरिनँ, म भात पकाउँदै थिएँ भन्ने कुरो गऱ्यो। अनि त्यहाँबाट म लगभग फेरि रिटर्न ब्याक आएँ। रिटर्न ब्याक आइसकेपछि त्यही दोकानमा दिदीलाई जुनी देख्नु भएन भने, जुनी देख्नु भएन भनिसकेपछि भाइहरू यताबाट जाऊ लु, तिमीहरू मङ्गली जाऊ, मङ्गलीमा त्यहाँ सोधपुछ गर त त्यहाँ सबिना बुनुकोमा भने। भनिसकेपछि म यताबाट आइसकेपछि यताबाट यहाँ विकास दाइले, विकास पाठक दाइले मलाई सोध्नुभयो के भयो सागर भाइ? अनि यहाँनिर ठ्याक्क विकास दाइकोमा विकास दाइले सोध्नुभयो सागर भाइ के भयो भन्नुभयो। के हो भन्दा भान्जी नै छैन घरमा भने मैले यसरी नै भान्जी नै छैनन् भनेर नर्मस तरिकाले भने। भनिसकेपछि म स्वाट्ट मङ्गलीतिर गएँ। मङ्गलीतिर गइसकेपछि मैले सिधै कहीँ पनि गइनँ, म सबु बुनुकोमा गएँ। सबु बुनुकोमा गएपछि बुनु बुनु भने, बुनु बुनु भन्दाखेरि भाइ निक्ल्यो। भाइ निक्लिसकेपछि के भयो दादा भने। अनि एकछिनमा बुनुले हजुर भने। अब सुतेको थिएँ कि के गरेको थिएँ, जुनु आइन भने। जुनु आइन भनिसकेपछि अनि यहाँ कीर्तन पनि लागेको थियो अरे, कीर्तनमा जुनुलाई देखेनौ भने। छैन त दादा मैले देखिनँ त भने। अनि त्यहाँबाट भाइ एक हामीसँगै अब सबिन भाइ हामीसँगै खोज्नलाई निक्ल्यो। निक्लिसकेपछि हामी सिधै बाटो अब यहाँनिर तपाईँको भन्नुहुन्छ भने त्यसकै भोलिपल्ट सानो नानी पढ्न आएको थियो, उसँगै अब पढ्न आएको थियो। पढ्न आइसकेपछि त्यो नानीको घरमा जानु पर्यो। अब त्यहाँ मासु काट्ने घर, त्यहाँ मेचे भनौँ न। अनि त्यो बुनुलाई सोधियो, सोधेपछि छैन भन्यो। छैन भनिसकेपछि अब त्यो खुसबु, ए खुसबु भने यता यो यता तलतिर एकजना बहिनी, त्यही दिनको कुरो,
यो चाहिँ भोलिपल्टको कुरा।
घटना।
रातिको त्यही दिनको कुरो, खोजी कार्य अब सुरुदेखि नै भन्नु पऱ्यो नि त। अनि त्यहाँ गइसकेपछि पनि त्यो घरमा चाबी लागेको छ, जुन अहिले नानीले नाम लिइरहेको थियो होइन, त्यो घरमा जो चाबी लागिरहेको छ, परिवार कोही पनि छैन, दुईजना मान्छे थिए त्यहाँनिर। अब म पनि यो ठाउँको नयाँ, अनि ऊहरूलाई पनि मैले चिनिनँ। त्यहाँ दुईजना भेट्नेहरूलाई पनि दाइ के भयो भने नानी नै हरायो, यो घरको मान्छे छैन भन्दाखेरि छैन त भन्यो। भनिसकेपछि हामी लगभग चार पाँचजना यताबाट आयौँ। आइसकेपछि यो खोलाको बाटो, खोलामा बा कसैले केही गरेर फ्यालेको छ कि भन्ने सोच पनि आयो। सोच आएपछि हामी खोलाको बाटो आयौँ। हाम्रो गाउँ समाज यताबाट उर्लेर मकैबारी कसैले के खोजिराख्नु भएको थियो नानीलाई। अनि
लगभग त्यो खोज्दै गर्दा लगभग कति बजिसकेको थियो?
लगभग त्यस्तै 9:30 भएको थियो है, त्यो त्यस्तै बिचमा थियो होइन।
9:30 10को बिचमा।
एक्जेक्ट टाइम आत्तिएर कसैले पनि हेरेन होइन,
अन्दाजको भरमा त्यति नै
अन्दाज।
अन्दाजको सुरुमा बोलिरहेको छु, टाइम कसैले पनि हेरेको छैन
थियो अन्दाजमा।
अनि
है त। अब त्यतिखेर नानी हराएको छ, टाइम हेर्ने कुरो भएन। अनि मैले टक्कसँगले मेरो ठुल्दाइलाई फोन गरेँ, दाइ नानी त यस्तो यस्तो भयो, छैन त नानी
त्यही खोज्दै खोज्दै गरेको समय त्यसो त हामीसँग टाइम देखिने रहेछ नि त फोन गरेको तपाईँको।
खोज्दै गरेको समयमा फोन गरेको थियो होइन। त्यतिखेर टाइम हेर्दाखेरि हुन्छ तपाईँहरूले, हामीले चाहिँ अब आत्तिएर टाइम हेरेन, घडी समय हेरेन।
अनि
अनि दाइ नानी त छैन घरमा, भान्जी त छैन नि त भने।
भनिसकेपछि लु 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 पुलिसलाई खबर गर भनिहाल्नु दाइले। पुलिसलाई लु दाइ तपाईँ खबर गर्नु, तपाईँ गर्नु है खबर भने। दाइ पनि लु खबर गरेर दाइ पनि आउनुभयो होइन। अनि खबर गरेर आइसकेपछि हामी विकास दाइ हामी फेरि यतापट्टि लाग्यौँ होइन। त्यहाँ नानीको साथी यो करिनाको घर पुग्यो। करिना कोही कता कोही कता भइयो, करिनाको अब म चाहिँ पुगेको ठाउँ अब दाईहरूसँग करिनाको घर पुग्यो। करिना पनि घरमा छ है। त्यो समयमा करिनालाई उठाएर सोध्यो, जुनीलाई देख्यौ भन्दाखेरि जुनीलाई स्कुलमा देखेको भन्ने कुरा गरिन्। स्कुलमा हो कि बाटोमा कहाँ देखेको भन्ने त्यतिखेर कुरा गरिन्। गरिसकेपछि हाम्रो युवा सङ्घको अध्यक्ष सन्जु तिमसिना पनि बाइक लिएर आइपुगे होइन। बाइक लिएर आइसकेपछि सन्जु तिमसिना, म, कुमार दाई अनि चन्द्र दाई अनि चन्द्र दाई भएर चारजना भएर हामी यहाँनिर थाना गइयो।
ठ्याक्कै 10 बजे, 10 बजेर 8 मिनटमा हामीले खोजेको फोन गरेको।
फोन त्यतिखेर अनि थाना गइयो। थाना गइसकेपछि अब मेरो उहाँ पनि यस्तै नेटवर्कको प्रब्लम छ। अब मैले त परिवारलाई जानकारी गराउनु पर्यो, परिवारलाई जानकारी गराउनु पर्यो। पर्दाखेरि अब घरमा वाइफाई छ, वाइफाई हुँदाखेरि मैले डाटा तान्नलाई एमबी लिएँ, ठिक छ। एमबी लिँदाखेरि एक्कासी तपाईँको फ्रेन्ड रिक्वेस्ट आएको छ। फ्रेन्ड रिक्वेस्ट आउँदाखेरि दाइले पनि, मेरो ठुलो दाइले पनि के भन्नुहुँदै थियो भने तेरो फेसबुकमा फोटो हाल, नानी हरायो भनेर छिटो हालिहाल भन्ने कुरो गर्नु। मैले पनि त्यही कन्सेप्टमा लिएर एक्सेप्ट ठ्याक्कै गरेँ होइन। एक्सेप्ट गर्दाखेरि हेलो ब्रदर भनेर आएको थियो म्यासेज है, हेलो ब्रदर भनेर म्यासेज आएको थियो। मैले त्यो म्यासेजको प्रतिक्रिया केही पनि दिइनँ, वास्तै गरिनँ क्या त्यो म्यासेजको। अब मलाई त नानी हराएको छ, खोज्नु छ होइन, त्यो उसँग बोल्ने टाइम पनि त थिएन।
टेन्सन भइहाल्छ।
मैले उसको प्रतिक्रिया केही पनि दिइनँ। नदिइसकेपछि एक्कासी मिस कल आयो है, मिस कल आइछ। मिस कल आइसकेपछि अनि त्यहाँबाट तपाईँको नानी यसरी यसरी यहाँनिर भेटिएको छ भन्ने म्यासेज त्यहीँ मेरो मोबाइलमा छ, डिलिट भएको छैन, मैले स्क्रिनसट गरेर पनि राखेको छु। अनि यसरी यसरी भेटेको छ भनेपछि तुरुन्तै हामीले फोन गऱ्यौँ।
फेरि कसरी थाहा भयो तपाईँलाई उसकै के अरे नानीकै मामा हो भनेर कसरी थाहा भयो?
त्यो त मलाई थाहा छैन, नानीले आइडी दिएको भन्ने कुरो छ होइन। नानीले अब सागर न्यौपाने भइसकेपछि फेसबुकमा के छ नाम भन्दाखेरि सागर न्यौपाने भनेर त्यसरी फोटो अब फ्रेन्ड रिक्वेस्ट पठाएको हुनसक्छ, त्यो त भगवान् जानु होइन, तपाईँ पनि यहाँ म पनि यहाँ होइन।
त्यसपछि?
अनि त्यसरी फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि नानी त्यो आयो म्यासेज आइसकेपछि हामीले तारान्तार फोन गऱ्यौँ। फोन गरिसकेपछि तपाईँको लोकेसन कहाँ हो त भन्दाखेरि मलाई लोकेसन यहाँ हो भनेको पनि छैन त्यो फोनमा, ठिक छ। मलाई लोकेसन एक्कासी म्याप पठाएको छ, ठिक छ, लोकेसन म्याप पठाएको छ। अनि त्यही फोनमा ठिक छ लु हामी तपाईँको नम्बर हालिदिउँ न त भन्दाखेरि चट्टै फोन काटेको छ होइन, फोन काटेको छ। त्यो फोन कल रेकर्ड पनि होला त्यहाँ मेसेन्जर कलमा है, रेकर्ड पनि होला, त्यो सुन्दाखेरि पनि दिइहाल्छ, यस्तो केस भइरहेको छ त्यो त दिइहाल्छ। अनि त्यहाँबाट फेरि उसैले फोन गर्यो होइन, उसैले फोन गर्दाखेरि त्यहाँबाट के हाम्रो कुमार दाईले मोबाइल खोज्नुभयो। मोबाइल खोजिसकेपछि के भयो भन्दाखेरि म नम्बर हालिदिन्छु, त्यो नम्बरमा फोन गर्नु है भाइ भन्नुभयो। यो 44 44 भएको नम्बर पनि हालिदिनु भयो हाम्रो कुमार दाईले होइन। कुमार दाईले 44 44 भएको नम्बर हालिसकेपछि फोन केही पनि आएन, ठिक छ, फोन पनि आएन। फेरि हामीले फोन गऱ्यौँ होइन, फोन गरेपछि तपाईँको नम्बर हाल्नु न त, तपाईँको नम्बर हाल्नु भन्दाखेरि लास्टमा गएर एकछिन फोन गरागर भयो होइन। फोन गरागर भइसकेपछि तपाईँको नम्बर हाल्नु भनेपछि लास्टमा 15 भएको नम्बर एसएमएस गरेको छ होइन, एसएमएस गरेको छ। त्यहीँबाट अनि हामीले कहाँनिर हो भन्दाखेरि हामीलाई लोकेसन भनेको झिलको दिएको छ, हेर्नु है त, झिल, सत्य कुरो बोल्नुपर्छ होइन, झिलको दिएको छ। अनि झिलको दिइसकेपछि हामी झिल छेउमा यहाँबाट हाम्रो सन्जु तिमसिनाले उहाँको युवा सङ्घको अध्यक्ष सुरेन राईलाई सम्पर्क गरेर त्यहाँको इलाका हाम्रो चारालीको इलाकामा पनि खबर गरियो। खबर गरिसकेपछि लु तपाईँहरू पनि जानु पर्यो भनेर हामी अगाडि अगाडि हिँड्यौँ। हामी त हाम्रो त नानी हराएको छ, हामीलाई त्यो उयो गर्ने फुर्सदै छैन, हामीलाई त नानी भेट्नु छ नि त। अनि हामी त्यहाँसम्म पुग्यो, झिलसम्म पुग्यो, हेर्नु है त, झिल पुरै पुगेन, अलिक यतै आइयो। अनि त्यहाँबाट सुरेन दाई आउनु हुँदो रहेछ, फोन सम्पर्क भयो सन्जु दाईको, हामी लगभग धेरै अगाडि नै गइएको रहेछ। अनि त्यहाँबाट पछाडि आइयो। अनि सुरेन दाईले सम्पर्क गरिसकेपछि सन्तोष टोल न कहाँ भन्यो होइन, यो सन्तोष टोल भनिसकेपछि फलानाको घर अगाडि हो, नाम अहिले आएन, म फलाना भन्दैछु, त्यो नाम आएन, फलानाको घर अगाडि हो भन्दाखेरि अँ त्यसै छेउमा हो भनिसकेपछि हाम्रो सुरेन दाईले हामी चारजनाले लिएर जानुभयो होइन। सुरेन दाईसँग बाइकमा, एउटा बाइकमा तिनजना हुनुहुन्थ्यो है त, तिनजना हुनुहुन्थ्यो। त्यहाँबाट गइयो, गइसकेपछि मैले फेसबुकमा त भाइलाई चिनिसकेको थिएँ, फोटो प्रोफाइलमा नचिन्ने पनि उसको फोटो खोतालेर त हेरेको थिएँ यो मान्छे रहेछ भनेर। अनि मैले हेरेँ।
जस्तो मोबाइल नम्बर चाहिँ उहाँले आफ्नो पर्सनल दिनुभएको रहेछ कि के रहेछ?
त्यो पर्सनल त्यो त बिचमा हामीले अहिले पनि कन्ट्याक्ट गरेको छैन होइन।
अनि त्यसपछि
अनि त्यहाँबाट हामी त्यहाँ पुग्यो, टर्च लाइट यस्तो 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 गरेँ बाटोमा बसेर। त्यहाँनिर भन्नुहुन्छ भने अब मैले सिधा कुरो, अब ऊ विपिनलाई त विपिनै भनौँ न अहिले त होइन, ऊ भाइलाई त मैले नमस्ते गरेँ होइन, कसैलाई गरिनँ मैले नमस्ते, भाइलाई नै तिमीलाई धेरै धेरै धन्यवाद। ऊ भाइलाई, ऊ भाइलाई होइन, ऊ भाइलाई मैले धेरै धेरै धन्यवाद होइन, धेरै धेरै धन्यवाद, तिम्रो गुण कसरी तिर्नु म कुनै दिन अब हामी फेसबुकमा फ्रेन्ड भइहाल्यौँ भनेर हात मिलाएर आएको, ठिक छ। आएको भन्नाले पनि अनि नानीलाई यहाँ सुन्नु न, नानीलाई तिम्रो शरीरमा खेलबाड त भएको छैन सोधेँ मैले है।
लगभग
त्यो चाहिँ किन सोध्नुभयो?
हजुर, अब नानी हराएको छ सोध्ने त कुरो भयो नि त होइन,
त्यो चाहिँ किन सोध्नुभयो?
त्यस्तो नि गर्न सकिन्छ नि।
त्यो तपाईँ पनि सोध्नुहुन्छ, नानी हराएको छ तिम्रो शरीरमा खेलवाड भएको छ कि छैन भनेर त्यहाँनिर छोरी मान्छे यता
राति हराएको छ।
खै म जोडिहाल्छु ल अलिकति।
सुन्नु।
जस्तै तपाईँहरूलाई यदि शङ्कै लागेको थियो भने केस त अलिकति क्रिटिकलै हो नि त होइन, त्यो कारणले तपाईँहरूले पनि प्रहरीलाई पनि सम्पर्क गर्न सक्नुहुन्थ्यो नि त।
प्रहरीको कटघरामा उहाँनिर प्रहरीको उसमा बसेर फोन विपिनसँग फोन गरेर हामी गएको, लिन गएको, बुझ्नुभयो नि, दिएको।
लिन गएको।
प्रहरीको उसमै गएर, प्रहरीको बिटमै गएर, बिट भनौँ न अफिसमै गएर हामी अफिसभित्रै विपिनसँग कुरो गरेको, भिडियो कल पनि यो हामी प्रहरीमा छौँ है भनिसकेपछि मात्रै नम्बर आएको।
अनि नानीसँग के के कुरा सोध्नुभयो तपाईँले, के भन्नुभयो?
नानीलाई त्यहाँ पुगेर उहाँ उसको घर पुगेर, नानी तिम्रो ठिक छ नि शरीर, तिमीलाई खेलबाड भएको छैन नि विशेष भने मैले यसरी गुड भने यसरी नै सोधेँ है।
उहाँ जहाँ भेट्नुभयो?
अनि त्यहाँबाट ठिक छ गरेँ।
तपाईँहरू पुग्दा त्यहाँ कतिजना उपस्थिति थिए?
त्यहाँनिर महिला एकजना पनि थिएनन् होइन, सत्य कुरो बोल्नुपर्छ, लगभग 6-7 जना थिए होला नि केटाहरू, सबै पुरुष मात्रै थिए।
सर आउनुहोस्।
अब लहर को हो मलाई त थाहा छैन, म चिनेको आमा हुनुहुन्थेन, हुनुहुन्थेन,
त्यो घरको आमा हुनुहुन्थेन? हुनुहुन्थेन।
बस्नु यहाँ बस्नु है।
हुनुहुन्थेन। नानी जिम्मा दिँदा पनि मलाई त्यहाँनिर आमा हुनुहुन्थेन। अरू भन्नु
त्यसपछिबाट तपाईँले बच्चालाई ल्याउनु भयो होइन, ल्याइसकेपछि चाहिँ के कुरा भयो?
हजुर हजुर, यहाँ घरमा ल्याइसकेपछि यहाँ बाटोमा हाम्रो भाउजूले होइन, भाउजूले पनि सोध्नुभयो, उहाँ दिदीले पनि सोध्नुभयो, नानी त कसरी गइस् भन्ने कुरा भयो।
हजुर।
थुप्रोजना थियौँ नि त यहाँ त खोजारै खोज भइरहेको छ, धेरै गाउँको भइरहेको थियो।
थुप्रो गाउँको सबैजना अब खोजिराखेका थियौँ होइन, यतापट्टि खोजिराखेका थियौँ। अनि त्यहाँबाट के कुरो आयो भने त्यहाँनिर केटा र केटी भेटियो अरे।
ए अनि त्यहाँनिर फेरि बोल्नु थियो यहाँ त।
यता सुन न, केटा र केटी भेटियो अरे, त्यहीँनिर हाम्रै गाउँमा केटा र केटी भेटियो अरे। बा मजाले त्यहाँनिर सोधपुछ गर है तिम्रो नानीलाई, भान्जीलाई भन्ने कुरो गर्नुभयो। अनि म त्यहाँनिर हाम्रो सन्जु तिमसिना दाई लगायत त्यहाँ हामी केटै केटा थियौँ होइन, यहाँ आन्टी पनि हुनुहुन्थ्यो है। अनि चिसो चिसो किनिदिन थालेँ। किनिदिइसकेपछि हामी लगभग एक कस्तो त्यस्तै बजेको थियो है।
एक
अनि भाउजूले पनि, यहाँ भाउजूले पनि के भन्नुभयो भने नानीलाई आजै मजाले सोध है के भएको छ कि भन्नुभयो। भनिसकेपछि म त्यहाँनिर लगभग 1:10-15तिर म उठेँ होइन, कति एडजस्ट टाइम हेरेको छुइनँ है मैले, टाइम म हेरेँ जुरुक्कै उठेँ।
त्यही हो, त्यही हो टाइम।
उठिसकेपछि अनि म सोच्दै सोच्दै आएँ है, सोच्दै सोच्दै आएपछि भान्जी भने है, भान्जी भने, हजुर भने। अनि म माथि बिस्तारी गएँ, ऊ यतापट्टि कुनामा झोक्रेर बसिरहेको थियो, कनेर झोक्रेर बसिरहेको थियो। अनि तल आएँ, सिँढी यही तल आएँ। फेरि म उसलाई थाहा छैन मैले हेरेको, हेर्नु है त, सत्य कुरो भन्नुपर्छ। फेरि तलबाट भान्जी भने, खाना खायौ भने, खान्न मामा भने है, खान्न मामा भने। त्यो जङ्क फुड खाने यहाँ हाम्रो भाउजूकोबाट ल्याइदिउँ म, कुरकुरे लेज ल्याइदिउँ भने, यसरी नै भान्जी कुरकुरे लेज ल्याइदिउँ भनिसकेपछि नखाने मामा भने, लु तल आउनु त सुत्नुपर्छ यहाँनिर, यहाँ आउनु त भने, सुत तिमी भने होइन। अनि आइसकेपछि यहाँनिर मैले राखेँ, ठिक छ, राखेँ। राखेर भान्जी तिमी कसरी त्यहाँ गयौ कुरा मैले गरेँ, प्रश्न गरेँ। नानीले केही पनि उत्तर दिएन। सत्य कुरो बोल्नुपर्छ। के भयो नढाँटी भन न, तिम्रो मामा होइन म, मामा हो कि होइन भन्यो। भनिसकेपछि भान्जी पिल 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 रोइन्, ठिक छ होइन? अब मैले त नानी आऊ सुत भनेर बोलाएको छु, तर मैले प्रश्न सोधेँ, बुझ्नुभयो नि? प्रश्न सोधेँ, यहीँनिर यतापट्टि बसेको छु म, यही ठाउँमा है, यतापट्टि म, भान्जी यहाँ, ठिक छ, यही ठाउँमा है। अनि भान्जीलाई भनिसकेपछि के भनिन् भने हामी तिनजना थियौँ भन्ने कुरा गरिन् हो। अनि मामा मलाई यसरी ललिपप खाए दिए साथीले है, दिए साथीले भन्ने कुरा गरे। कसले दियो भन्दाखेरि त्यो खुसबु भन्ने कुरा आयो। खुसबुले ललिपप दियो मामा, अनि म बाइकमा चढेँ होइन। अनि अरू के भयो भान्जी भने बाइकमा चढेँ ललिपप खाइसकेपछि भन्ने कुरा गरेँ। अनि त्यहाँबाट अरू पनि भन न भान्जी, केही भएको छैन नि तिमीलाई भनेको फेरि पिल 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 रोइराखेको छिन् होइन, पिल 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 उहाँ उहाँ रोकी छिन, भित्री मनले आँसु झरिराखेको छ। कुरा मसँग बात पनि गरिरहेको छिन्, कुरा पनि गरिरहेको छिन्, आँसु पनि झरिरहेको छ, ठिक छ, आँसु पनि झरिरहेको छ। अनि के गरौँ तिमीलाई, केमा गयौ? एउटा केटा आयो, नानीलाई सोधिसकेपछि मलाई के भनिन् भने लामो होइन, लामो खेलाउन लायो मामा, लु मेरो लुगा पनि खोलो होइन, खेलाउन लायो अनि छिरायो पनि होइन। अनि मैले कुटेँ पनि, लात्ताले हाने, रोएँ कराएँ, मलाई छोडेन है, म अनि भागेँ भन्ने कुरा गरेको छ। तुरुन्तै अनि मैले विकास दाईलाई खबर गरेर तुरुन्तै मैले बोलाएँ है। तुरुन्तै बोलाइसकेपछि दाई सोध्नु सोध्नु नानीले त यस्तो यस्तो कुरा गर्दैछ त भन्ने कुरा गर्नु ए मैले गरेँ। दाईले पनि सोध्नुभयो, विकास दाईले हो, विकास दाईले पनि त्यही भन्यो। भनिसकेपछि तुरुन्तै म हाम्रो युवा सङ्घको अध्यक्ष सन्जु तिमसिनाको घर गएँ, ठिक छ। गइसकेपछि नानी बिचमा, नानी अनि नानीको पछाडि हाम्रो श्याम भाइ है, श्याम राउत, अनि गयो। गइसकेर घरमा ट्या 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 हरन, विकास दाइ तपाईँ लु कपडा सपडा रेडी निक्लिनु है भनेर मैले यहाँनिर लुगा लाउँदै गर्नु भनेर गएँ। गइसकेपछि सुइयासँगले सन्जु दाई पनि निक्ल्यो। एकैचोटि इलाका पुऱ्याइयो। इलाका पुऱ्याएको लगभग आधी घन्टामा हाम्रो वडाध्यक्ष पनि आउनुभएको थियो होइन, वडाध्यक्ष पनि आउनुभएको थियो हाम्रो दाजु पनि। अब त्यहाँबाट अनि नानीले के भन्यो भन्दाखेरि अब पुलिसले त प्रशासनले त सोध्यो, सोधिसकेपछि यस्तो यस्तो भयो भनेर भन्यो। अब लिखित त्यहाँनिर लेख्न थाल्नुभयो। लेख्न थाल्दाखेरि मलाई के भन्यो भने कसले गर्यो त भान्जी, लु भन नि त भनेर मैले पनि बिस्तारै सोधेँ भान्जीलाई। सोद्धाखेरि त्यति मलाई भन्न उयो नै गरेनन् होइन। अनि मारिदिन्छु बाँसले हानेर भनेको भनौँ भने त्यस्तो कुरा गरेँ। अनि को हो त लु भान्जी भन नि त, प्रशासनबाट पनि प्रश्न आयो त्यो भान्जीलाई। अनि मामा तपाईँले जुन मान्छेलाई हात मिलाउनु भएको छ त्यही मान्छे हो भनिन् है। है अनि
जस्तै तपाईँले त्यो जुन मान्छेसँग हात मिलाउनु भयो त्यो व्यक्तिसँग तपाईँको पहिला चिनजान त्यस्तो केही थियो कि थिएन?
केही थिएन, केही थिएन। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पनि पहिलोचोटि आएको मान्छे, केही पनि थिएन है। म चिन्दा पनि चिन्दिनँ थिएँ, म छरछिमेकमा यहाँको मान्छे पनि होइन होइन, कोही पनि होइन, मेरो व्यक्तिगत रूपले पनि म चिन्दिनँ थिएँ, कहिले नदेखेको मान्छे हो।
अनि त्यसपछि के भयो?
त्यस पछाडि अनि के कुरो भने अब प्रशासनबाट लिन जाने कुरो भयो, नानीलाई पनि चिनाउने हो भनिन् भने ल्याउने होइन, अब तिमी चिन अनि ल्याऊ होइन भन्ने कुरो भयो, तिमी चिन भन्ने कुरो भयो। नानीलाई पनि प्रशासनको गाडीमा हाल्यो, लगभग लिएर गइयो। बाटो अलिकति बिर्स्यौँ होइन, हामी अगाडि गएको बाटै बिर्स्यौँ है, जान त गइयो। अनि त्यस पछाडि फेरि सुरेन दाई आउनुभयो होइन, राति बिहान भनौँ न, अब राति त के भन्नु, बिहान भइसकेको थियो, 2-3 बजेको बजिसकेको थियो, 12 बजे कतिदेखि त बिहान हो, बिहानको समयमा गएको हो। अनि त्यहाँबाट नानीले ठ्याक्कै उहाँ साहेबहरूले सरहरूले त्यो घर त पुग्यो, पुगिसकेपछि नानी यही मान्छे हो भनिसकेपछि अँ
तपाईँले देखाउनु भयो यही मान्छे भनेर?
मैले होइन, प्रशासनले भनिरहेको छु त, मैले होइन, म त यतै थिएँ नि होइन, म त यतै थिएँ। प्रशासनले देखाइसकेपछि अनि नानीको बोली अनुसार ल्याएको हो भन्नुभयो।
जस्तो नानी हराएको लगभग 6, 6:30 समथिङ कति बजे हो?
यहाँ स्थानीय हाम्रो पानी ल्याउने घरको भाउजूले भनेअनुसार त्यही 6:30 7 बजेको थियो भन्ने कुरा गर्नुहुँदैछ। म पनि ड्युटीको समय 9 बजे घर आइपुगेको थिएँ।
जस्तो त्यहाँको कुरा सुन्दा होइन, त्यो नानी लगभग त्यहाँनिर 10 बजे पुगेको छ, यहाँबाट 7 बजे हरायो। त्यो बिचमा नानी कहाँ गइछिन् त केही कुरा थाहा भयो?
हजुर हजुर,
यहाँबाट नानी यहाँको भाउजूले भनेअनुसार होइन 7 बजे हराउनु भयो, त्यहाँको स्थानीयले भनेअनुसार त्यहाँनिर 10 बजे पुग्यो नानी। त्यो सडन टाइममा 3 घन्टाको बिचमा नानी कहाँ गइछिन् त भन्ने कुरा केही कुरा पत्ता लागेको
छैन, मलाई चाहिँ केही पनि त्यो विषयमा होइन,
त्यो विषयमा कसैलाई थाहा
कसैलाई थाहा नै छैन।
जस्तै हजुरको भान्जीले चाहिँ सुरुमा यहीँको खुसबु साथीसँग चाहिँ ललिपप दिएर मलाई बाइकमा लग्यो भन्यो होइन, र त्यो बाइकमा लाने केटा यही थियो भनेर हजुरले सोध्नु भएन?
मैले यहाँनिर
हजुर होइन, त्यहाँनिर पुगेपछि
त्यो बाइकमा लाने केटा त्यो हो कि होइन
ए
त्यही थियो
खुसबुसँग बाइकमा लाने केटा
भनेर सोध्नु भयो कि
भनेर,
हजुर हजुर,
भएन
त्यही यही हो भनेर सोध्नु भएन तपाईँले?
यही हो भनेर त्यही त जुन मान्छेसँग हात मिलाउनु भयो, जुन मान्छेसँग हात मिलाउनु भयो मामा, त्यही मान्छे हो भनेर भनिसकेपछि प्रशासनको गाडी लिएर गएको हो हामी।
त्यही मान्छेले चाहिँ बाइकमा नि हालेर लग्यो भन्ने कुरा चाहिँ गरेन।
त्यो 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 कुरो चाहिँ होइन, यसो चाहिँ गरेको हो भन्ने कुरो गरेको,
खुलेको छैन, अहिले त्यो कुरो खुलेन क्या।
जस तपाईँले
बुझ्नुभयो?
अनि बहिनी सुन्नु है एकछिन है दाइ, बहिनीलाई त बच्चाले त के भनिरहेछ भने तपाईँले कुरा गरे अनुसार रेकर्ड भइरहेछ, बच्चाले भनिरहेछ खुसबुसँग बाइकमा हालेर मलाई होटलमा लग्यो,
नानीले भनेअनुसार
हजुर हजुर
त्यहाँनिर यस्तो यस्तो दुर्व्यवहार गरियो भनेपछि त्यहाँनिर त केटा अर्कै थियो, लास्टमा फेरि यता कसरी आयो? बाबुलाई दुर्व्यवहार त त्यहाँ होटलमा भएको नि त।
हजुर हजुर।
अनि त्यो होटलमा दुर्व्यवहार गर्ने केटा यही हो भनेर सोध्नु भएन?
अनि के भन्दैछिन् भने नानीले कपाल यति यतिको होइन, यता सुन्नु न, त्यो घटनामा म पनि त्यो जुन मेन घटना भयो त्यो म देख्ने पनि होइन हो, त्यहाँनिर म देखेर हेरेर बसेको पनि होइन, होइन, यस्तो हुँदैन पनि थियो होला, सायद म घरमा भएको भए यस्तो हुँदैन पनि थियो होला
हजुर हजुर
त्यो बिचको रहस्य कसैलाई थाहा छैन क्या।
होइन।
त्यो जुन चाहिँ
त्यो बिचको रहस्य कसैलाई पनि थाहा छैन।
होइन, ल ठिक छ कि जस्तै हजुरको बाबुले अर्थात् हजुरको भान्जीले चाहिँ मलाई यसरी लगेर होटलमा दुर्व्यवहार गर्यो भन्यो होइन त, त्यो होटलमा दुर्व्यवहार गर्ने मान्छे त अलगै भयो, जस्तै त्यहाँ भनेको 10 बजी पुग्यो ऊ होइन त, त्यो
6:30 र 10 बजीको बिचको
त्यतिखेर बाइकमा पनि के भन्छन् भने भान्जीले यस्तै मान्छे थियो भन्छन् क्या।
अह यस्तै मान्छे जस ऊ कन्फ्युजमा छ, ऊ आफै
हजुर हजुर, कन्फ्युजमा ऊ त चक्लेट खाएर अब ल त्यहाँको स्थानीय तपाईँकै भिडियोमा पनि त्यहाँ भनिरहेछ नि त, मान्छेले लरबरेर त्यो लरबरेर आएको भनिरहेछ नि त, देख्नेले पनि हो कि होइन, तपाईँको भिडियोमा पनि भनिरहेछ।
उसले केही कुरा प्रयोग गरेको। हजुर हजुर अँ हो।
लु भन्नु
भनेपछि यहाँ बाबु आफै कन्फ्युजमा छ भनेपछि भोलिको दिनमा चाहिँ जुन अहिले आरोपित भनेर पक्रिएको छ उनी निर्दोष पनि हुनसक्छ, किनभने बाबुले हो कि भनेर मात्र अन्दाज गरिएको छ।
त्यो के हो सत्य तथ्य, म सत्य तथ्य के हो
तपाईँहरूको माग चाहिँ के हो त अब?
हाम्रो माग त त्यही हो नि, ऊ निर्दोष छ भने छुट्नु पऱ्यो, दोषीलाई कारवाही हुनु पऱ्यो, त्यति त हो।
छुट्नु पर्यो, कारबाही हुनु पर्यो, चाहे घरको मेरो बाउ किन नहोस्, दोषीलाई कारबाही हुनु पर्यो,
निर्दोष मान्छे फस्नु भएन।
हजुर
निर्दोषीलाई सजाय हुनु भएन। ठिक छ, हाम्रो माग त्यही हो। हामीले
भनेपछि तत्कालीन समयमा नानीले जुन बयान दिइन् त्यो चाहिँ अब होसमा थिएन भन्नु पनि सकिन्छ कि
त्यतिखेर नानी अरू बेलाको भन्दा पनि नि होसमा चाहिँ थिएन।
थिएन होइन? अहिले कस्तो बयान दिँदैछ नानीले?
अहिले बयान त हामीलाई केही पनि थाहा छैन है। अहिले हामीलाई फेरि त्यो त हामीलाई
र अहिले बयान फेरियो कि?
पुलिसले गर्छ, प्रशासनले
प्रशासनले हामीलाई सुनाउँदा पनि सुनाउनुहुन्न, यहाँ आउनु है भन्नुहुन्छ, अहिले पनि बोलाइराख्नु भएको छ।
जस्तो होइन, प्रशासन र तपाईँहरू बिचको निकाय भनेको यता स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार हुन्छ। तपाईँले स्थानीय सरकारहरूलाई, जनप्रतिनिधिहरूलाई सोध्नु भएको छ कि छैन यो विषयमा, यो बयानको विषयमा?
मैले यो विषयमा दाजुहरूलाई सोधिराखेको छु
उहाँहरूलाई त जानकारी हुन्छ नि त यो विषयमा।
जानकारी, अब के हुँदैछ, अब प्रशासनबाट चाहिँ हामीलाई केही पनि उयो छैन। अब नानीले बोलेको अनुसार म लडिराखेको छु, कसैलाई दोषेको पनि छुइनँ, ठिक छ, त्यही हो मेरो कुरो। दोषीलाई कारबाही हुनु पर्यो, निर्दोषी फस्नु भएन।
जस्तो बिचमा तपाईँले एउटा कुरा भन्नुभयो, बच्चाले चाहिँ त्यो व्यक्तिले गोपनीय अङ्गहरू चाहिँ स्पर्श गर्नु लाग्यो, कता कता के के भन्नुभयो होइन, त्यो विषय र अनि नानीलाई चाहिँ मतलब त्यस्तै करणीको कुरा आएको थियो। करणी हुँदाखेरि 10 वर्षको बच्चा लगभग अर्धचेत हुन्छन् होइन, ती नानीको भान्जीको अवस्था कस्तो थियो त्यो बेला?
त्यो बेला त हामीले हेरेन, बोलीमै गएको।
होइन, तपाईँले लिएर आउँदाखेरि चाहिँ कस्तो अवस्थामा थिइन्?
लगभग भान्जी त्यस्तै अब अलिक टोलाए जस्तो थिइन् होइन, टोलाए जस्तो थिइन्।
त्यही त हो।
त्यसलाई जस्तो भन्नाले मतलब त्यो करणी भएर हो कि अथवा
अनुहारमा पनि खुनै छैन जस्तै पनि थियो होइन,
अलिक चङ्गा थिएन पनि।
करणी भएर हो कि वा ललिपप खाएर लट्याएर हो कि के विषयले हुनसक्छ?
चङ्गा थिएन। त्यही त्यो त विषय त अब के हो, अनुसन्धान भइरहेछ, कुन विषयले हो भन्ने कुरा प्रशासनलाई मात्रै थाहा छ।
मेडिकल टेस्ट गर्नुभयो होला नि त,
अब मेडिकल टेस्ट गरेको छ, मेडिकल
ठिक छ,
रिपोर्ट आयो?
रिपोर्ट आयो आएन हामीलाई थाहा छैन।
तपाईँहरूको प्रश्न होइन।